हाम्रो डिफरेन्सियलको हाम्रो के हो, हाम्रो डिफरेन्सियल इक्वेसनको डिफरेन्सियल इक्वेसन च्याप्टर। यहाँ के थियो डिफरेन्सियल इक्वेसन, हाम्रो डिफरेन्सियल इक्वेसन यो च्याप्टर हो। अनि यो च्याप्टरमा हामीले डिफिनेसन बुझ्नुपर्ने के हो, डिफिनेसन के हो हामीलाई यो हामीले यो डिफिनेसन एकछिन अलि हाम्रो के भयो डिफिनेसन अफ कसको डिफरेन्सियल इक्वेसनको डिफिनेसन के बुझ्नु पर्ने हुन्छ। The differential equation is an equation consisting the dependent and independent dependent र independent variables and their differential is that the equation in which at least dy by dx अथवा or double dy square by dx square अथवा or dqy by dxq etc are present here present along with their constant and variables x and y, x or y or both is said to be differential equation. अब हामीलाई एक्जाम्पलको लागि हामी एक्जाम्पल के हो, एक्जाम्पल हामी एक्जाम्पल बुझ्नको लागि हामीलाई एक्जाम्पल अनि हाम्रो के भइहाल्यो dy by dx plus y equal to के भयो? 2x। अथवा हामीले बुझ्दियो भने dy by dx equal to tan x etc धेरै हुन सक्छ। अब हामीले बुझ्नुपर्ने के हुन्छ? बुझ्नुपर्ने हामीलाई अर्डर भनेको के हो, अर्डर बुझ्नुपर्ने हुन्छ। हाम्रो के भयो? Order of differential equation. Order of differential equation भनेको के हो हामीले बुझ्नु पर्दा हाइएस्ट डेरिभेटिभ के हुन्छ? यसलाई बुझ्नु पर्दा के हुन्छ? The highest order of the differential or बुझ्नु पर्दा हामीले के हुन्छ? Derivatives presence in the differential equation is called, हामी के भन्न सकिन्छ? Order of differential equation. एक्जाम्पलको लागि यहाँ हाम्रो यदि हामीलाई dy by dx plus y equal to 2x छ भने यसको अर्डर कति हुन्छ? एकचोटि डेरिभेटिभ कति हो? फर्स्ट अर्डर हो, फर्स्ट अर्डर छ। यदि हामीलाई यसरी दियो भने dy by dx को होल स्क्वायर अनि plus 2 dy by dx minus 3y equal to cos x दियो भने यसको हाम्रो अर्डर कति हो? कतिचोटि? एकचोटि डेरिभेटिभ भएको हो भने हाम्रो के भयो? फर्स्ट अर्डर भयो। म पछि एक्सर्साइजमा अझै तिमीहरूलाई क्लियर। त्यसपछि हामी बुझ्नु पर्दा के बुझ्नु पर्ने हुन्छ? हामीलाई यहाँ बुझ्नु पर्ने के हुन्छ? हाम्रो डिग्री कसलाई भन्छ? के हो degree of the differential equation, degree of differential equation. अब डिग्री भनेको के हो यो बुझ्नु पर्ने हुन्छ। हाम्रो के हो डिग्री भनेको? The power हो। के हो? The power of the derivative of the highest order in the given equation, in the given differential equation भनेको जुन हाम्रो के हो यो कुनै हाइएस्ट। अब हामीलाई यसरी एक्जाम्पलको लागि हामी बुझ्नु पर्दा के हुन्छ? डी स्क्वायर why हाम्रो के भयो? D square y by dx square को पावर कति भयो? अनि हाम्रो 3 अनि प्लस 2 dy by dx को पावर 5 अनि minus 3y equal to cos x दियो भने हामीले यसमा डिग्री कति होला बुझ्नु पर्दा अनि हाम्रो डिग्री कति हुने हो? यहाँ हाम्रो हाइएस्ट डेरिभेटिभ 2 हो। के हो? हाइएस्ट डेरिभेटिभ 2 हो। अनि त्यसैको पावर हेर्ने, यसलाई हामी के भन्छ? डिग्री। के भन्छ? Degree of the given differential equation. बुझ्यो? अब हामीले डिग्री र यो बुझिसकेपछि हामीले के बुझ्नुपर्ने हुन्छ? हामीले बुझ्नुपर्ने हुन्छ अर्डिनरी के हुन्छ? यो एक एक मार्कमा कहिलेकाहीँ सोधिन्छ ordinary partial differential equation. यो अर्डिनरी पार्सियल डिफरेन्सियल इक्वेसन भनेको के हो बुझ्नको लागि हामी के भनेको हुन्छ? यो भनेको हाम्रो के हो? यो हाम्रो बुझ्नको लागि हामीले यो भनेको अर्डिनरीमा के हुन्छ? एउटा सिङ्गल हामी एउटा बुझ्यो भने हाम्रो के भइहाल्छ? यो हाम्रो के हुन्छ अर्डिनरीमा? अर्डिनरी डिफरेन्सियल इक्वेसन छ भने हाम्रो यो कस्तो होला? It consist के भयो? It consist of single, यो अलि राम्रो देखिएन, अलि यसलाई it consists of single independent variable हुनुपर्ने हुन्छ। त्यसलाई हामी के भन्छ? यसलाई हामी अर्डिनरी के भनिन्छ? अर्डिनरी। यसलाई हामी के बुझ्नुपर्ने हुन्छ? अर्डिनरी बुझ्नुपर्ने हुन्छ। यो हाम्रो के भयो? अलि पेन काम गरेन। यसलाई हामी के बुझ्ने? अर्डिनरी डिफरेन्सियल इक्वेसन। यसलाई बुझ्ने भने एउटा यो भयो। अर्कोमा हामी के बुझ्नु पर्ने हुन्छ? जसमा if there are two or more independent variables constituting the equation। यसलाई हामी के भन्ने? यसलाई हामी पार्सियल के भन्ने? पार्सियल डिफरेन्सियल इक्वेसन भन्ने। यति बुझिसकेपछि हामीले डिफरेन्सियल इक्वेसनको हामी एक्सर्साइज गराउँछौँ। फर्स्टमा हामीले डिग्री र अर्डर चिन्नु पर्ने हुन्छ। डिग्री र अर्डर चिनेपछि हाम्रो यो के हुन्छ, यता हेर त। अब यो तिन चारवटा म इक्वेसन दिन्छु। यो हाम्रो नर्मल इक्वेसन के भयो, एउटा तिमीहरूलाई dy by dx equal to root under यो dy by dx equal to root under 1 minus x square र 1 minus x square by 1 minus y square छ भने यसको डिग्री कति होला, अर्डर कति होला बुझ्नको लागि फर्स्टमा यहाँ के छ, यहाँ त रुट छ, के हो, अनि हाम्रो रुट छ भने यहाँ के हो, रुट छ भने हामीले रुटलाई के हटाउनु पर्छ, स्क्वायरिङ हामी के गर्दैन, बोथ साइड गरिदियो भने, बोथ साइड गरिदियो भने हाम्रो स्क्वायर जान्छ, स्क्वायर जान्छ। अनि यो के भयो, dy by dx को स्क्वायर इक्वल टु के भयो, 1 माइनस एक्स स्क्वायर र 1 माइनस वाई स्क्वायर। अब यो त हाम्रो कतिचोटि डेरिभेटिभ भएको, अनि अर्डर भनेको के हो, डेरिभेटिभ कतिचोटि भएको हो, के बुझ्नुपर्छ, डेरिभेटिभ कति चोटि भएको छ, यहाँ कतिचोटि भएको हो, एकचोटि। अनि हाम्रो अर्डर कति भयो, 1। डिग्री हाम्रो कति हुन्छ, हाइएस्ट, यहाँ हाइएस्ट डेरिभेटिभ भनेको 1 हो, 1 को पावर हेरिदियो भने कति हो, 2, भनेको अर्डर कति भयो, 2 भयो। यति हामीले गरिसकेपछि हामीले अरू के हुन सक्छ, अब हामी अर्कोतिर जाऊँ, अर्को अर्डर र अर्को यस्तो दियो भने हामीले यस्तो आयो भने हामी के गर्न सक्छौँ, यस्तो dy by dx plus 3y अनि यो के भयो, d square y by dx square को पावर 3 इक्वल टु हाम्रो 0। यसको हाम्रो अर्डर कति हो, अर्डर हेर्नको लागि के भनेको डेरिभेटिभ कतिचोटि भएको हो, यहाँ कति हो, दुईचोटि भएको, अर्डर हाम्रो कति भयो, अर्डर 2, अनि त्यसैको पावर कति हो, 3, त डिग्री हाम्रो कति भयो, डिग्री हाम्रो 3। यस्तो क्वेसन आउँछ। यदि हाम्रो क्वेसन यस्तो आइदियो भने, हामीले कसरी गर्ने, यस्तो आइदियो भने x अनि dy by dx plus 3 अनि dy by dx equal to y square दियो भने हामीले यसलाई के गरिदिने, तलमाथि हामी काट्नु पर्ने हुन्छ। यसलाई हाम्रो मल्टिप्लाई गरिदियो भने हाम्रो के हुन्छ, यो x अनि dy by dx हाम्रो के भइहाल्छ, dx को होल स्क्वायर, अनि तल यो क्यान्सल भयो, यो हाम्रो के भयो 3 मात्रै भयो equal to y square dy by dx भयो। अब यहाँ हामीले बुझ्नु पर्दा हाम्रो के हुन्छ, यहाँ बुझ्नु पर्दा हामीले यसको अर्डर कति भयो, अर्डर कति भयो भनेको कति एकचोटि डेरिभेटिभ भएको हो x, अनि डिग्री हाम्रो कति भयो, त्यसैको पावर हेर्नुपर्ने हुन्छ 2। यति हामीले डिग्री अर्डर बुझ्नुपर्छ र हामीलाई एक्जाममा 1 MCQ 1 यहाँबाट 1 MCQ sure हुन्छ। एउटा MCQ हामीले गरेर नै यो अर्डर भनेको कतिचोटि डेरिभेटिभ भएको छ बुझ्नु। र डिग्री भनेको के हो? सबभन्दा ठुलो डेरिभेटिभको पावर हेर्नु पर्छ। यो याद भइदियो भने हाम्रो डेफिनेसन कहिले दियो भने लेख्न सकिन्छ र हाम्रो आफ्नो भाषामा बुझ्यो भने। त्यसपछि हाम्रो सोलुसन अफ डेरिभेटिभ इक्वेसन चार प्रकारको हो। हामी अर्को भिडियोमा त्यो सबै लाइन बाई लाइन भिडियो आउँछ, टेन्सन नगर्नु, तर फुल भिडियो हेर्न सक्नु पर्यो। राम्रो एनइबीमा राम्रो मार्क आउँछ, टेन्सन नगर्नुपर्छ।